जय मसीह, म पास्टर सुरेन्द्र राउत फेरि पनि म तपाईँको बीचमा आज वचनको सेवा लिएर आएको छु। आजको वचनको शीर्षक छ, मेरो घर र म हामी प्रभुको सेवा गर्नेछौँ। लूका 10:5 यसरी भन्दछ, तपाईको घरमा शान्ति होस्। घर केवल भवन होइन प्रियजन, यो एक आत्मिक स्थान हो। परिवार भनेको केवल रगतको सम्बन्ध होइन, यो आत्मिक एकता, प्रेम र सेवा गर्ने स्थान हो। परमेश्वरको योजना अनुसार घर एक यस्तो स्थान हो जहाँ उहाँको उपस्थितिले शान्ति ल्याउँछ, प्रार्थनाले बाटो देखाउँछ र सेवा गर्ने संस्कारले जीवनमा अर्थ दिन्छ। येशूले जब आफ्ना चेलाहरूलाई सेवा गर्न पठाउनुभयो, उहाँले भन्नुभयो, तपाईको घरमा शान्ति होस्। किनभने उहाँ जान्नुहुन्थ्यो कि घरमा शान्ति भएन भने जीवनमा स्थिरता आउँदैन। परिवारमा प्रार्थना र धन्यवादको संस्कार। परिवारमा प्रार्थना भनेको केवल धार्मिक अभ्यास होइन, यो आत्मिक सम्बन्धको आधार हो। जब परिवारमा सदस्यहरू सँगै प्रार्थना गर्छन्, उनीहरू एकअर्काको बोझ बाँड्छन्, परमेश्वरको इच्छा खोज्छन् र उहाँको उपस्थितिमा एकता अनुभव गर्छन्। धन्यवादको संस्कारले परिवारमा सकारात्मकता ल्याउँछ। जब हामी सँगै बसेर परमेश्वरलाई धन्यवाद दिन्छौँ, दैनिक भोजन, स्वास्थ्य, एकअर्काको साथ, उहाँको अनुग्रहको लागि, तब हाम्रो मन नम्र हुन्छ र घरमा आनन्द फैलिन्छ। तपाईँ र मेरो प्रार्थना र धन्यवादको संस्कारले तपाईँ र मेरो घरमा चाहिँ परमेश्वरको चाहिँ शान्ति आउँदछ अथवा परमेश्वरको शान्ति चाहिँ ल्याउँदछ। एकअर्कालाई क्षमा गर्ने अभ्यास। परिवारमा कहिलेकाहीँ मतभेद, चोट वा गलतफहमी हुन्छ, तर क्षमा भनेको परमेश्वरको हृदय हो। येशूले भन्नुभयो, तपाईँले एकअर्कालाई क्षमा नगरेसम्म तपाईँको स्वर्गीय पिताले पनि तपाईँलाई क्षमा गर्नुहुन्न। येशूले भन्नुभयो मत्ती 6:15 तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमा गर्दा हामी केवल अरूलाई मुक्त गर्दैनौँ, आफूलाई पनि मुक्त गर्छौँ। घरमा क्षमाको संस्कारले सम्बन्धलाई बलियो बनाउँछ र परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्छ। जब पति पत्नी, अभिभावक, सन्तान वा दाजु बहिनीहरू एकअर्कालाई क्षमा गर्छन्, तब घरमा परमेश्वरको उपस्थितिको अनुभूति हुन्छ। क्षमा भनेको कमजोरी होइन, यो आत्मिकी बल हो प्रियजन हो। त्यही भएर क्षमा गर्ने अभ्यासको विकास गर्नुहोस्। सँगै सेवा गर्ने प्रेरणा। परिवार केवल एकअर्काको लागि होइन, अरूको लागि पनि सेवा गर्न बोलाइएको छ। जब परिवार सँगै सेवा गर्छ, चाहे त्यो मण्डलीमा होस्, समुदायमा होस् वा मिडियाको सेवामा होस्, तब परमेश्वरको महिमा प्रकट हुन्छ सबै सेवाहरूबाट। येशूले भन्नुभयो मत्ती 23:11, जो महान बन्ने इच्छा गर्छ उसले सेवक बन्नुपर्छ। सेवा भनेको परमेश्वरको राज्यको मूल मूल्य हो। जब परिवार सँगै सेवा गर्छन्, उनीहरू एकअर्काको बल बन्छन्, कमजोरीमा साथ दिन्छन् र आत्मिक रूपमा बढ्छन्। आज तपाईँ र मेरो परिवारले तपाईँ र हाम्रो सेवामा साथ दिइरहेका छन् भने तपाईँ र मेरा परिवारहरू चाहिँ मानिस र अरूहरूको निम्ति चाहिँ प्रेरणा बनिरहेका छन्। हामीले उनीहरूलाई प्रेम, सम्मान र कृतज्ञताका साथ चाहिँ उनीहरूलाई प्रस्तुत गर्नुपर्दछ। यो नै आत्मिकी नेतृत्व हो। तपाईँ र मैले कतिपय अवस्थामा सार्वजनिक रूपमा भनेका हुन सक्छौँ, मेरा छोरीहरू मेरा जीवनको आशिषहरू हुन्। तपाईँको पत्नीप्रतिको सम्मान, छोरीहरूप्रतिको कृतज्ञता र सँगै बिताएको समय, यो सबैले देखाउँछ कि तपाईँको घरमा परमेश्वरको उपस्थितिको गहिरो अनुभूति छ। जब तपाईँ सँगै प्रार्थना गर्नुहुन्छ, सँगै सेवा गर्नुहुन्छ र एकअर्कालाई क्षमा गर्नुहुन्छ, तपाईँको घर एक आत्मिक केन्द्र बन्छ। तपाईँको परिवार अरूको लागि पनि प्रेरणा बन्न सक्छ। एक नम्र, प्रेममय र सेवा केन्द्रित जीवनको उदाहरण तपाईँ र म बन्न जरुरी छ। येशूले भन्नुभयो, तपाईँको घरमा शान्ति होस्। यो केवल शुभकामना मात्र होइन, यो आत्मिकी आह्वान हो। परमेश्वरले तपाईँको घरलाई सेवा, प्रेम र शान्तिको केन्द्र बनाउनुहुन्छ। आज हामी भन्न सक्छौँ, मेरो घर र म हामी प्रभुको सेवा गर्नेछौँ। यो वचनलाई तपाईँले केवल वाक्य होइन, जीवनको मार्ग बनाउनुहोस्। सँगै प्रार्थना गरौँ, सँगै क्षमा गरौँ र सँगै सेवा गरौँ। किनभने जब घरमा परमेश्वरको उपस्थित हुन्छ, तब जीवनमा साँचो शान्ति आउँछ।
आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।